अनि त्यो आमाको कस्तो बितेको होला के, आमाको मनमा कस्तो बितेको होला, कसरी उहाँले दिन बिताइरहनु भएको छ भने मैले त्यही भने नि, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति दिउन् भगवान्ले, धैर्य धारण गर्ने शक्ति दिउन्। यस्तो यस्तो नराम्रो कामहरू चाहिँ कसैले पनि नगरिदिनु होला। क्षणिक आवेशमा आएर चाहिँ त्यस्तो काम चाहिँ नगरिदिनु होला भनेर चाहिँ म हात जोडेर भन्न चाहन्छु। र ती आमालाई धैर्य धारण गर्ने शक्ति दिउन् भगवान्सँग म यही प्रार्थना गर्छु। होइन, त्यसपछि मान्छे न हो, डिप्रेसनमा जान सक्छ होइन, म अब यो बाँचेर ठिक छैन भन्ने पनि सोच्यो कि न उसले, अब के भयो होइन, म पनि मर्छु मारिदिन्छु पनि भन्नेतिर सोच्यो कि, अब यी कुराहरू त भन्न सकिँदैन होइन। अब त्यो रोजगारी नै नपाएको कारणले गर्दाखेरि बाबुकै हत्या गर्नुपर्छ भन्ने पनि थिएन नि। सरसल्लाह गर्न सकिन्थ्यो परिवारमा, अब मैले के गर्ने भन्ने कुरा गर्नु सकिन्थ्यो। अब देशबाट तपाईँको यत्रो यत्रो मान्छेहरू वर्षमा अब यत्रो 25-30 लाख मान्छे बाहिर गइरहेछन्, नेपालमा भएन बाहिर पनि जान सकिन्थ्यो नि होइन, कुनै कुनै कामहरू गर्न सकिन्थ्यो। त्यहाँमाथि घरमा अब बुबा जागिरी नै हुनुहुन्थ्यो, बेरोजगारी त हुनुहुन्न थियो नि, समय आउँथ्यो, पर्खिन सक्नु पर्थ्यो, अलिकति धैर्य धारण गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई कि।
समय आउँथ्यो हैन?
दर्शकवृन्द नमस्कार। 2-3 दिन अगाडि जुन भक्तपुरको बालकोटमा एउटा दुःखद खबर बाहिरिएको थियो, बुवा छोराको हत्या भएको थियो र जेठो छोराले हत्या गरेको समाचार विभिन्न सामाजिक सञ्जालमा यहाँले देखिरह नै राख्नु भएको होला। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी आजभन्दा धेरै पहिला बाबुआमाले छोराछोरीलाई कतिको माया गर्थे, अब अहिले चाहिँ छोराछोरीले बाबुआमालाई मार्ने यस्तो पनि हुन्छ भन्ने टाइपको न्युजहरू पक्ष दुई पक्ष भइरहेका छन् व्यक्तिहरू। र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ कलाकार हुनुहुन्छ रामसरण जंगम। यहाँलाई स्वागत छ।
नमस्ते,
सन्चै हुनुहुन्छ
सन्चै छु।
जंगम भाइ? के छ खबर पछिल्लो समय यहाँको?
ठिकै छ, यस्तै छ। हेर्नुहोस् अब कता कता के के सुनिन्छ, के के सुनिन्छ है, अब यस्तो अब न्युजहरू सुन्दा पनि दिक्क लागेर आउँछ कि।
यो भक्तपुरको बालकोटको घटनाको बारेमा के थाहा पाउनु भएको छ यहाँले? यो त एकदमै दुःखद खबर बाहिरियो नि।
मैले यो त अति नै दुःख लाग्दो कुरा हो। किन भन्दाखेरि जुन कुराहरू मैले सुनेँ नि, मलाई पनि कता कता कस्तो खिन्न लागेर आयो कि एउटा छोराले बाबुको हत्या गर्नु भनेको त यो सानोतिनो कुरा होइन, र जसले पायो उसले यो गर्न पनि सक्दैन र सोच्न पनि नसक्ने कुराहरू आज सुन्नमा आइरहेछ कि। त्यो पनि
बाउ छोराप्रतिको माया सद्भाव होइन।
त्यही त हेर्नुहोस् त, अब त्यो तपाईँको जस्तै इक्जाम्पल, म जब बच्चा थिएँ नि, म बच्चा हुँदाखेरि मैले एउटा स्कुलबाट फर्केर आउँदाखेरि खाजा खानको लागि पनि आमा कहाँ हुनुहुन्छ, कसको परमा गइरहनु भएको छ, बुवा कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्नु पर्थ्यो। अब अहिले त्यो छैन स्थिति। अहिले बाउ आमाले मेरो छोरा स्कुलबाट निस्क्यो कि निस्केन भनेर स्कुलको गेटमा गएर कुरेर बसेर त्यत्रो माया ममता स्नेह दिएर पालेको छोराले नै बाबुलाई एउटा त्यो पनि लोहोरोले हानेर हत्या गर्छ भन्दाखेरि यो सुन्दाखेरि पनि कस्तो अचम्म लाग्ने कुरा सुनियो कि।
त्यो त पहिला हामीले उखान सुनेका थियौँ क्या दाइ, सानो छौन्जेल मर्ला कि भन्ने डर, ठुलो भएपछि मार्ला कि भन्ने डर।
हजुर हजुर, त्यही लागु भयो अहिले आएर हेर्नुहोस् त।
यहाँनिर आएर अहिले ठ्याक्कै यो कुरो मिलेर छ।
त्यो पनि अनावश्यक, न कुनै न्यु छ, न केही छ, न बाबुले केही गरेको छ छोरालाई, न केही अन्याय गरेको छ। एउटा जागिरे बाउ
हुलाकको फेरि त्यस्तो राम्रो ठाउँमा हुनुहुँदो रहेछ,
त्यस्तो दुर्गम जिल्लामा गएर पनि आफ्नो छोराछोरीको भविष्यको लागि भनेर जागिर गरिरहेको मान्छेलाई घरमा आएको बेलामा न कुनै न्यु न केही, त्यत्तिकै
छोराहरूलाई भेट्न आउनुभएको बेलामा होइन, त्यस्तो दुःखद खबर।
एउटा ढुङ्गा, एउटा मसला पिन्ने लोहोरोले टाउकोमा हानेर हत्या गर्नु भनेको त यो त अब सोच्न पनि नसक्ने।
यस्तो घटना चाहिँ दाइ पहिला कतै सुन्नुभएको थियो?
सुनेको थिइनँ यार मैले, म यत्रो उमेर भयो अहिलेसम्म मैले सुनेको थिइनँ।
सम्भवतः पहिलोचोटि नै त्यसो भए।
पहिलोचोटि सुन्दैछु मैले।
अहिले बाबुआमा कहाँनिर चुकिरहेका छन्, तपाईँको विचारले के भन्छ? जस्तो बाबुआमा भएपछि छोराछोरीलाई त राम्रो गर है, राम्रो पढ है, राम्रो जागिर खाऊ है पक्कै भन्छन् होइन?
होइन कसैको,
त्यसो हुँदा नि दुश्मनी हुँदो रहेछ नि।
अनि त्यो त दुश्मनी भन्नै मिल्दैन के।
ज्यानै गइसक्यो यहाँ बुवाको, छोराको, कान्छो भाइको।
त्यही त त्यो दुश्मनी, त्यसलाई कसरी दुश्मनी भन्ने के? त्यहाँ त कि त बाउले के नराम्रो छोराहरूको लागि के नराम्रो गरे हुनु पऱ्यो नि, केही पनि छैन नि अहिलेसम्म, केही पनि खै त्यस्तो सुन्नमा आएको छैन। बाउले चाहिँ छोरालाई यस्तो नचाहिने कुराहरू गर्यो, यस्तो कुनै काम गर्न दिएन, गर्छु भनेको कामहरू गर्न दिएन भन्ने त खै कुनै पनि त्यस्तो त सुन्नमा आएको त छ जस्तो लाग्दैन मलाई त।
छोराले दिएको बयानमा के अरे गएको दसैँमा पनि बुवा आमालाई मार्ने प्रयास गरेको भन्ने कुरा छ है, सक्सेस भएन भन्ने कुरा छ।
गरेको थिएँ तर त्यो सक्सेस भएन भनेर भन्ने कुराहरू पनि गरिरहेको छ। अब त्यो के हो त्यो त अब भोलि अब छानबिनको क्रममा आउला नै होइन। तर यस्तो निन्दनीय एउटा बाबुप्रति गर्ने यो चाहिँ अनौठो लागिरहेछ र मलाई चित्त पनि दुखिरहेछ कि अति नै। यो कसरी भयो, किन हुन गयो भन्ने कुरा चाहिँ अचम्म लागिरहेको छ।
बिचारी ती ममतामयी आमालाई कतिसम्म चोट पुगेको होला कि आफ्नो श्रीमानलाई मारिएको छ, त्यो पनि आफूले जन्माएको छोराले।
त्यही त
इभेन आफ्नो कान्छो छोरा बितेकी छिन्, बितेको छ भनौँ न, अझै ती आमाले विश्वास गर्न सकेको छैन र मेरो छोराले मारेको होइन होला भनेर त्यसरी क्वेसन गरिराख्नु भएको छ अरे।
एउटा जन्म दिने आमालाई त्यो भन्न धेरै गाह्रो हुँदो रहेछ, देखेर पनि कति गाह्रो हुँदो रहेछ, कति माया हुँदो रहेछ आमा बाबुलाई छोराप्रति छोराछोरीप्रति कति माया हुँदो रहेछ भन्ने कुरा त त्यहाँबाट पनि देखाउँछ नि होइन र। तर घट्यो, घटना घट्यो, घट्ने नहुने घटना घट्यो, के गर्नु?
अब हाम्रो यो सरकारले पनि यस्ता घटनाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, के छ तपाईँको यसमा सोच, केही छ तपाईँको विचार केही छ?
होइन सरकारले त कसरी गर्ने अब? कसको घरमा के भइरहेछ, कसको छोरा कुन मेन्टालिटी लिएर
त्यही पनि त कानुन प्रशासनबाट त बनाउन सकिएला नि त यसलाई रोक्नको लागि त।
होइन। कानुन प्रशासनमा त तपाईँको कानुनमा चाहिन्छन् कि बाउलाई मारेपछि के जेल बस्नु पर्ने हो र? त्यो त कानुनमा त कसैले पनि कसैलाई हत्या गर्यो भने त्यो जेल बस्नु त पर्छ भन्ने त्यो त प्रश्नै छँदैछ नि, त्यो त अब अभियुक्त हुन्छ भन्ने कुरा त छँदैछ। तर मेरो विचारमा सरकारले पनि के गर्न सक्ने चाहिँ मैले देख्दिनँ, किनभने कानुन छ, प्रश्न छ, कसैलाई अनावश्यक मारिन्छ, कुटपिट गरिन्छ भने त्यसको अब सजायहरू हुने प्रावधानहरू त छँदैछ नि, कानुनमा प्रष्ट उल्लेख छ नि। त्यही अनुसार अब उसले सजायको भागी त बन्छ नै, हुन्छ नै, हुनु नै पर्छ। तर के भने सजायको भागी हुँदाखेरि पनि कसलाई के गरेर भन्दाखेरि एउटा बाबुलाई मारेर,
अब हिजो मात्रै अर्को भक्तपुरबाट एउटा बच्चालाई चाहिँ टाउको काटिएको भनेर एउटा भिडियो सार्वजनिक भएको मैले अघि मात्रै फेसबुकको एउटा कुन चाहिँ पेजमा देखेको थिएँ। त्यहाँ चाहिँ कान्छो छोरालाई घाँटी रेटी रेटी दुई टुक्रा पारेर बोरामा हालिएको देखाएको थियो।
त्यही त अचम्म। हेर्नुहोस् न, कतै छोराले बाउ मारेको छ भनेदेखि कतै अब बाउले छोरा मारेको भनेर आइरहेछ। अब यो के हो सत्य तथ्य कुरै भन्ने बुझ्नै किन कसरी भइरहेछ भन्ने कुरै बुझ्न गाह्रो भइसक्यो के हो अब। हुन त भोलि त आउला सत्य तथ्य कुराहरू, त्यहाँ पुलिस प्रशासन अब सब छ होइन, छानबिन हुन्छ, अब त्यो त आउँछ नै। तर यस्तो घटनाहरू घट्नु चाहिँ राम्रो होइन।
जसरी समाज अहिले शिक्षित हुँदैछ डे बाई डे, त्यो तरिकाले अब भनौँ न मान्छेहरू त्यति नै जनावर स्वरूप चाहिँ प्रकट हुँदैछन् कि।
हेर्नुहोस् त यत्रो त्यही त झन् शिक्षित भयो भने झन् झन् यस्ता यस्ता घटनाहरू घटेर आइरहेछन् हेर्नुहोस् त। त्यसले गर्दाखेरि के भन्ने के नभन्ने म त अचम्म छु, म आफू पनि के भन्नु सक्ने स्थितिमा छैन कि अहिले।
तपाईँ केही समय अगाडि अमेरिका जानुभएको थियो, अमेरिकामा पनि यस्तो घटनाहरू देख्नुभयो, कतै सुन्नुभयो? कतै
मैले त्यो चाहिँ सुनिनँ। त्यहाँ म अहिलेसम्म अमेरिका 8-9 चोटि जाने आउने गरिसकेँ यो 18-19 वर्षको पिरियडमा, तर मैले यस्तो कहीँ सुनेको छुइनँ कि यो घटना
कतै सुन्नु भएको छैन?
हाम्रोमै सुनियो।
तपाईँको गाउँतिर यस्ता खालका घटना मिल्दोजुल्दो टाइपका हुन्छन् नि कतिपय।
होइन, बरु श्रीमानले श्रीमती मारेको भन्ने कुरासम्म चाहिँ सुनिएको थियो होइन। अब त्यो चाहिँ अलिअलि घटनाहरू सुनिन्थ्यो, तर यो बाउले छोरा मारेको, छोराले बाउ मारेको यस्तो चाहिँ सुनिएको थिएन।
त्यसो तपाईँ एउटा कलाकार भएको नाताले मानिलिनुहोस् होइन, मानि किन लिनु पनि तपाईँ कलाकार नै हुनुहुन्छ, मैले अलिकति बोलीमा ती ममतामयी आमालाई तपाईँ के भन्न चाहनुहुन्छ यदि ती ममतामयी आमाले यो भिडियो हेर्नु भएको छ भने?
म चाहिँ उहाँलाई के हात जोडेर के भन्न चाहन्छु भने तपाईँलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्।
दाइ रुनु पो थाल्नुभयो त, तपाईँलाई साह्रै गाह्रो भयो सम्झेर अलिकति। हुन त तपाईँ पनि बुवा हुनुहुन्छ होइन, तपाईँको पनि बच्चाहरू छ, बालबच्चा हुनुहुन्छ,
होइन। त्यो आमाको कस्तो बितेको होला के, आमाको मनमा कस्तो बितेको होला, कसरी उहाँले दिन बिताइरहनु भएको छ भने मैले सम्झेर
कल्पना पनि गर्न सक्नुहुन्न होइन। यतिखेर आचार्य पुरै परिवारलाई के भन्नुहुन्छ, परिवारजनलाई यतिखेर?
मैले त्यही भने नि, उहाँहरूलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्, त्यही भन्छु।
अन्तिममा एउटा प्रश्न पनि जोड्न मन लाग्यो है, तपाईँले भावुक पनि हुनुभएको छ, किनभने आमाको माया कस्तो हुन्छ भन्ने तपाईँले पनि भोग्नु भएको छ, आफूले बाउको माया छोराछोरीलाई कसरी दिनुपर्छ भन्ने पनि भोग्नु भएको छ।
हजुर
त्यसैको आँसु त्यसैको रोदन होला हजुरको, होइन?
हजुर।
जस्तै अघि तपाईँले के भन्नुभयो भने म विदेश धेरै ठाउँमा गएँ, 15-20 वर्षको अन्तरालमा यस्तो केसहरू देखिनँ, त्यहाँ चाहिँ बेरोजगारीको समस्या अलिक कम भएको, नेपालमा चाहिँ बेरोजगारको समस्याको कारणले गर्दा चाहिँ यस्ता घटना घटेका हुन् कि तपाईँको विचारमा के लाग्छ? किनभने उसले भनेको छ नि त त्यहाँनिर मैले 6-7 चोटि चाहिँ लोकसेवा आयोगमा आफ्नो नाम निकाल्न खोजेँ, बुवाले एउटा जागिरे हेर्ने रहर गर्नुभएको थियो, मलाई माया अत्यधिक गर्नुहुन्थ्यो, मैले 6-7 चोटिमा पनि नाम निकाल्न सकिनँ। त्यो पीडाले पनि हो कि नेपालमा जागिर खाने एउटा सिलसिला सही नभएर पनि हो कि?
अब त्यो पनि हुनसक्छ कारणहरू। मान्छे फ्रस्ट्रेसन भएपछि अब के गर्ने कसो गर्ने भन्ने दिमागमा धेरै कुराहरू खेल्न थाल्छ होइन। त्यसपछि मान्छे न हो डिप्रेसनमा जान सक्छ होइन। म अब यो बाँचेर ठिक छैन भन्ने पनि सोच्यो किन उसले, अब के भयो होइन, म पनि मर्छु मारिदिन्छु पनि भन्नेतिर सोच्यो कि। अब यी कुराहरू त भन्न सकिँदैन होइन। अब त्यो रोजगारी नै नपाएको कारणले गर्दाखेरि बाबुकै हत्या गर्नुपर्छ भन्ने पनि थिएन नि। सरसल्लाह गर्न सकिन्थ्यो परिवारमा, अब मैले के गर्ने भन्ने कुरा गर्नु सकिन्थ्यो। अब देशबाट तपाईँको यत्रो यत्रो मान्छेहरू वर्षमा अब यत्रो 25-30 लाख मान्छे बाहिर गइरहेछन्, नेपालमा भएन बाहिर पनि जान सकिन्थ्यो नि होइन। कुनै कुनै कामहरू गर्न सकिन्थ्यो। त्यहाँमाथि घरमा अब बुबा जागिरी नै हुनुहुन्थ्यो, बेरोजगारी त हुनुहुन्न थियो नि, समय आउँथ्यो, पर्खिन सक्नु पर्थ्यो, अलिकति धैर्य धारण गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई कि।
समय आउँथ्यो हैन?
तर यो त्यो मेन्टालिटी लिएर त्यो सोचाइ गर्नु चाहिँ र त्यो कार्य गर्नु चाहिँ राम्रो उचित जस्तो चाहिँ लागेन मलाई।
सरकार, जस्तै अघि सरकारकै कुरा आएको थियो नि त, कहीँ यस्ता घटनाहरूलाई चाहिँ अलिक कम गराउनको लागि चाहिँ सरकारको भूमिका चाहिँ जस्तै जागिरमा चाहिँ सोर्स होइन, एउटा पढे लेखेकोलाई सही व्यक्तिलाई चाहिँ इमान्दारीपूर्वक छानिँदाखेरि पनि यस्ता घटना अलिक निर्मूल हुन्थ्यो कि दाइ?
अब त्यो हुन्थ्यो। अब सरकारको अब पोलिसी के छ, नीति के छ, नीति एउटा लिएर आउँछ, अर्को काम गरेर आउँछ, यो भन्नै सकिँदैन कि देशमा त तपाईँको लथालिङ्ग भइरहेछ होइन। अब यो अब मान्छे कताबाट के अब नत्र यत्रो मान्छेहरू विदेश पलायन हुनुपर्थ्यो र यदि देशमै कल कारखानाहरू हुन्थे भनेदेखि रोजगारी सृजना हुन्थ्यो भने यत्रो मेन पावरहरू चाहिँ बाहिर जानु पर्दैन थियो नि, विदेशिनु पर्दैन थियो नि होइन र। त्यसले गर्दाखेरि अब खोइ अब राजनीति गर्ने नेताहरूले चाहिँ यो चासो नदिया हुन् कि अथवा दिएर पनि त्यो नभएको हो कि, अब त्यो चाहिँ अब सरकारले सोच्नुपर्ने चाहिँ स्थिति आएको छ यस्तो घटनाहरू घट्दाखेरि चाहिँ भन्ने मलाई लाग्छ।
जुन समसामयिक विषयमा रहेर अहिले हामीले आचार्य परिवारको कुरा गऱ्यौँ होइन, बाउ छोराको चाहिँ विध्वंस हत्या भएको छ, जेठो छोराले गरिएको छ, अन्तमा के भन्न चाहनुहुन्छ?
यस्तो यस्तो नराम्रो कामहरू चाहिँ कसैले पनि नगरिदिनु होला। क्षणिक आवेशमा आएर चाहिँ यस्तो काम चाहिँ नगरिदिनु होला भनेर चाहिँ म हात जोडेर भन्न चाहन्छु। र ती आमालाई धैर्य धारण गर्ने शक्ति दिउन् भगवान्सँग म यही प्रार्थना गर्छु।
हस्, धन्यवाद दाइ, आफ्नो अमूल्य भनाइ राखिदिनु भयो, आफू भावुक पनि हुनुभयो, आमाको माया कस्तो हुन्छ भनेर सम्झिँदाखेरि सायद तपाईँ भावुक हुनुभएको होला। धन्यवाद दाइलाई।
हस्, धन्यवाद।